नमस्कार, हामी अहिले ठ्याक्कै कालो दहमा छौँ, रुबी भ्याली गाउँपालिकाको। आजको हाम्रो एउटा मुख्य गन्तव्य जुन अभियान छ, यो अभियानको एउटा मुख्य गन्तव्य चाहिँ कालो दह हो। दुर्भाग्यवश सेतो दह चाहिँ अहिले इतिहासमा मात्र सीमित हुने अवस्थामा पुगिसकेको रहेछ, जुन हामीले बाटोमा क्रस गरेर आयो। 4100 मिटरको हाराहारी भएको यो कालो दह प्रकृतिले दिएको दुर्लभ संयोगमध्ये असाध्यै चारैतिर तपाईँ गणेश हिमालको बिचमा चारैतिर गणेश श्रृङ्खलालाई तपाईँ हेर्न सक्नुहुन्छ, वरिपरि हिम श्रृङ्खलाको बिचमा छ र यहाँबाट हेर्दा अत्यन्त सुन्दर देखिन्छ एउटा कालो दह। र आज हामी यो कालो दह जुन यो हेरिरहेका छौँ र यसमार्फत चाहिँ यो धादिङ क्षेत्रको पर्यटन प्रवर्धन गर्न र पनि हाम्रो यसको एउटा मुख्य उद्देश्य हो। र यो उद्देश्य आज हाम्रो जुन कालो दहको यहाँ हामी आज फिचरिङ पनि गर्छौँ, हामीले एउटा ब्यानर पनि बनाएका छौँ, कालो दहको ब्यानर बनाएर ल्याएका छौँ। यो कालो दहको ब्यानर चाहिँ हामी यहीँ छोड्नेछौँ, यहाँ कति मिटर छ, कुन मितिमा हामी आइपुग्यौँ र यो यहीँ छोडेपछि ताकि अर्को ग्रुपलाई पनि यस्तै खालको काम गर्ने इन्करेज होस्। र हाम्रो अभियान भनेको कालो दह, सेतो दह, गणेश कुण्ड, गणेश हिमाल बेस क्याम्प लगायतका उत्तरी बेल्टको एक्सप्लोर गर्ने क्रममा आज हाम्रो सबभन्दा महत्त्वपूर्ण एउटा हामीले घटना पार गरेका छौँ, एउटा उपलब्धि पार गरेका छौँ। र आज हामी दिउँसो हाम्रो टोली खाना खाएर हामीले गणेश हिमाल बेस क्याम्पको तर्फ चाहिँ प्रस्थान गर्नेछौँ। र म यो तपाईँको हेरिरहनुभएका सबै साथीहरूलाई यो कालो दह, सेतो दह र सक्नुहुन्छ भने गणेश कुण्ड बेस क्याम्प, गणेश हिमाल बेस क्याम्प र गणेश कुण्ड पनि भ्रमण गर्न आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार, हामी सबैको जय होस्।
यात्रा गणेशको यात्रा, साहसीको यात्रा गणेशको यात्रा, साहसीको यात्रा गणेशको यात्रा। धन्यवाद। यात्रा गणेशको यात्रा। ल हामी चाहिँ अब कतिजना छ, सबैजना साथी मिलो, सबैतिर छ। ल फुल इन्जोय फुल गरौँ, ल एकदम दामी गरौँ। अनि खोइ हाम्रो फोटो
नमसिंह काका, नमसिंह काका ल।
ल हामीसँग बाइनोकुलर पनि छ, बाइदेबै केही हेर्नु पर्यो भने है।